झरीको रातमा रुझेर आउनु।
हेलो, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। आज फेरि एउटा नयाँ भ्लग लिएर हजुरमाझ आइसकेको छु। र आज चाहिँ म योभन्दा अगाडिको भ्लग चाहिँ मैले यही दिनमा एन्डिङ गरेको थिएँ। अनि आज अहिले चाहिँ फेरि नेक्स्ट भ्लग लिएर आइसकेको छु। र अहिले चाहिँ आज चाहिँ म पकाउँदैछु खसीको मासु, भात अनि इस्कुसको मुन्टा, त्यही हो। अनि बुढाले चाहिँ भर्खर बजार गएर खसीको मासु अनि धनियाँ, टमाटर, यस्तै यस्तै कुराहरू लिएर आउनुभएको रहेछ। अब म चाहिँ खाना पकाउनुतिर लाग्छु। हजुरहरूको के छ हालखबर? सबैजना आरामै हुनुहुन्छ होला? गर्मी कतिको सुरु भएको छ? अहिले त कतितिर पानी परिरहेछ है, असिना पानी, गडाङ गुडुङ, हावा हुन्डरी, त्यस्तोको पनि मौसम छ अहिले चाहिँ। त्यही भएर सबैजना राम्रोसँग बचेर बस्नु होला भन्दै म चाहिँ आजको भ्लग स्टार्ट गरिरहेको छु। आज चाहिँ म यो चामल पकाउनु पऱ्यो। यो चाहिँ पहाडीबाट अस्ति हामीलाई पठाइदिनु भएको थियो, जेठो बुढो चामल अरे। यो चाहिँ धेरैले कस्तो मिठो हुन्छ, यो पोखरातिरको एकदम लोकल चामल हो भन्नुभएको छ। आज यो चामल कस्तो रहेछ हामी पनि ट्राई गर्नु पऱ्यो खसीको मासुसँग। यो चाहिँ इस्कुसको मुन्टा हो। यो चाहिँ मेरो मम्मीको बारीबाट हिजो लिएर आएको। यो त कस्तो मोटो मोटो हुँदो रहेछ चामल त, कस्तो हुन्छ पनि भात चाहिँ भरे राम्रो मिठो नहुने हो कि मिठो हुन्छ जस्तो छ। कति हो यो? कति चामल हो? धेरै हुने हो कि अन्त? ल, कति पकाउनु माथिमा पनि कस्तो खालके हुँदो रहेछ यो त। पहाडतिर पहिला पहिला अट्टे कि के चामल भनेर हाम्रो हजुरआमाहरूले पकाउनुहुन्थ्यो, त्यस्तै पो लाग्यो। ठिकै छ, जे भए पनि जेठो बुढो चामल बनाएर खाइदिउँ आज। मेरो चाहिँ कपाल चिसै छ, त्यो भएर मैले बाँध्न पाएको छैन। यो चाहिँ ल्याएको जस्तो लाग्छ, च्याप्नु पर्ने हुन्छ। आज मैले खसीको मासु बनाउनलाई रेडी पारेको छु। हाम्रो खसीको मासु चाहिँ पाक्यो यस्तो भएर। यस्तो हुँदो रहेछ जेठो बुढो चामल चाहिँ, नरम चाहिँ नरम हुँदो रहेछ। ल, यस्तो त्यसलाई चाहिँ हतार भयो अरे, के हो त्यो? अचार छ त, ऊ काँक्राहरूको अचार। अनि के अरे चिकन भन्दा चाहिँ मटनको ग्रेभी र मटन चाहिँ उसले एक दुई टुक्रा मात्रै खाने हो, उसलाई खासै मन पर्दैन। हतार भएर नि दिइहालेको मैले, मुन्टा पकाउनै भ्याएको छैन। ल, होइन, यहाँ राख्दा हुन्छ त, यहाँ चाहिँ किन नराखेको?
यस्तो हुन्छ नि त।
के भयो त त्यस्तो भएर? ठाडो पनि हुन्छ त। ल, खै हेर त, नुनहरू के कस्तो भयो ग्रेभीमा। खाएर गइहाल्ने भनेर हतार हतार भयो।
ठिक छ। तातो भएर चम्चीले खाएको छु मैले। तातो भएर चम्चीले खाएको।
यो फेरि कुन चामल हो?
यो त्यो ऊ के भयो? यो थिएन अस्ति नै पठाएको नानीलाई? जेठो।
कस्तो डल्लो हुँदो रहेछ?
खिचडी जस्तो
पो अरे। अँ, यो त ऊ हुँदो रहेछ हौ। खसीको मासु।
लोकल खाएको जस्तो हुँदो रहेछ, होइन?
घाँटीको यिनीहरूलाई। भाइ के गर्दैछ, नुहाउँदैछ?
खोइ, बाथरुमभित्र छ।
यो अचार खाने होला नि। काँक्रा र आलुको रहेछ। सबै नमुस्छ न, मिठो छ।
अनि कसले ल्यायो?
हिजो हामी निस्केर त्यतैबाट आएको थियौँ कि बारी हेर्दै।
ए।
सक्यो। बुवालाई त एकदम लोकल खाए जस्तो लाग्यो अरे स्वाद।
हो र?
चामल कस्तो लोकल स्वाद लाग्यो अरे।
20 सालको याद आयो क्या।
है, यस्तो त गाउँघरमा मात्रै पाउँछ क्या आजकल लोकल चाहिँ।
स्वाद आयो।
चामलको स्वाद आएको कि मासुको स्वाद आएको?
मासु पनि आज लोकल खालको थियो। खसी हजुरलाई त टक्रक्क सुप बनाइदिएको, त्यही भएर पिउनलाई पिउँछ त। बुवाले पिउँदै भइसकिन्छ।
चामलमा चाहिँ कस्तो हो?
गिलो गिलो हुन्छ अब, केटाकेटीलाई चाहिँ खासै मन पर्दैन।
ठिकै छ।
हामी अब चाहिँ भुटेको अलिकति अनि रसवाला।
खाइदिउँ न, के छ र?
कस्तो छ पनि आएको छैन। को आयो? नानी हो क्या? ए, कति गते हो आज? ए कोको, कोको चुप। बत्तीको। खाना खाँदा बत्ती बिल आएको।
रिडिङ गर्ने हो कि छिटै आएछ त। ए, छिटो छिटो, किनभने 3 दिन बिदा छ नि त।
तर
अब आइतबार पनि छुट्टी भएपछि त।
यिनीहरू त रिडिङ गरेर घर जान्छन् होला।
घर यहीँ होला नि।
चकिलो छ, चकिलो आजको मासु थाहा छ, मिठोवाला।
चामल पनि त्यस्तै भएर हो कि। चामल 1 केजीको 355 रहेछ। एक्सपेन्सिभ पनि रहेछ नि त। 100% लोकल लेखेको हुँदो रहेछ। बास्ना पनि आउने है बासमती। हुन त यस्तो बासमती लोकल यता पनि पाइन्छ नि।
पाउँछ।
मिलमै किन्यो भने पनि यस्तो त होइन अर्को, तर त्यस्तो प्याच हुन्छ कि मामै राम्रो हुँदैन, ठिकै हुँदो रहेछ। झन् नि। तातो तातो पिउनु पर्छ क्या, रुगा लाग्नेहरूलाई।
अघाउँछ नि त सुरुमै झल्पियो।
के खुट्टा रहेछ हौ। न। तातो। अर्को भोक लाग्यो भन्ने आएकै छैन आज। नुहाउँदैछ। त्यही बेर लाटौँछ।
पर्ने भयो त।
थप्नु पर्ने भयो थप्छु नि।
बस थप्नु भएन, नथपेको
ए अगाइसक्यो।
अरू थप्नु न।
हामी चाहिँ खाना खायौँ छिटो छिटो होइन, यत्रो पानी पर्ला जस्तो भइरहेछ। फेरि इमर्जेन्सी काम पऱ्यो। काम चाहिँ के भन्दाखेरि चाहिँ इटरी जानुपर्ने भयो। इटरीको यातायातमा यस्तो टेन्सनवाला काम भयो एक्कासी, अनि टाइम पनि भइसक्यो। त्यही भएर अब हामी बुढाबुढी चाहिँ इटरीतिर लाग्दैछौँ। अब फेरि यसरी काम आइपर्छ, के गर्नु इमर्जेन्सी। यातायातमा आएर बसिरहेछौँ हाकिमको क्याबिनमा, हाकिमलाई काम लगाएर।
ल गाइज, हामी चाहिँ यहाँ भाटभटेनी आएको छौँ होइन। बुढाबुढी डुल्दै डुल्दै आज हामी कहाँ कहाँ पुगिसक्यौँ होइन, होइन कहाँ पुग्यौँ भनिदेऊ न।
कहाँ पुग्यौँ? इटरी, इटरीको भाटभटेनी।
इटरीको एक चक्कर लगाइसक्यौँ होइन।
धुलै धुलो रहेछ बाटो, यति धेरै धुलो रहेछ, धुलोले झन्डै मार्यो। अनि एकछिन अब यहाँ भाटभटेनी आएको, इटरी आएको बेला यसो भाटभटेनी छिरेर जाउँ न त भनेर छिरेको। ल जाउँ अब।
ओके let's go Bhatbhateni, धेरै दिन बाद।
इटरीको यहाँ त ऊ खोइ त,
अनि भाटभटेनी आउँदा चाहिँ हामीलाई साह्रै मजा आउँछ होइन। कहाँ धरानमा पनि भाटभटेनी हो त भन्ने हो।
अब चाँडै हो त।
यहाँ यस्तो छ है टक्कसँगले, फाउन्टेन पनि थियो तर अहिले छैन।
यहाँ ऊ पनि थियो नि छोरा
अहिले चाहिँ हामी भाटभटेनी छिर्दैछौँ। भाटभटेनी ठिक्क ग्रोसरी मात्रै छिर्ने हो। यहाँ ग्रोसरी सुरु भइसक्यो। कागती सुरुमा कागती कति पर्दो रहेछ?
मातो रहेछ।
419 अरे।
पोखर लानु पोखर
हाँ 500 रुपियाँमै दिइरहेछ। ल सुरु भयो हाम्रो सपिङ गाइज।
कफी त पाइँदैन होइन, हामीले लिने कफी पनि पाउँछ यहाँ।
हाँ
यही होला ठुलो।
यो
कति पर्दो रहेछ? 2200 1100 लाग्दो जस्तै पर्दो रहेछ,
ए 2209 दुईवटा हुन्छ।
पर्दो रहेछ। मेरो छोरालाई किलो
अनि सस्तो होइन। यहाँ चाहिँ धरानको हेरिकन धेरै है, जे पनि सस्तो पाउँछ होइन, अझै भाटभटेनीमा स्पेसल्ली। अनि हामी चाहिँ भाटभटेनीमै रुचाउँछौँ क्या जहिले पनि।
के लाने भिन्डी कसरी छ यहाँ? भिन्डी सस्तो रहेछ त
भिन्डी 100 रुपियाँ केजी थियो,
यहाँ, 75।
अनि 25 रुपिस डिस्काउन्ट गाइज भाटभटेनीमा।
कसरी लाने होला नि
अनि हामी चाहिँ अनि टक्क करेला मैले यो मैले आज कतिले पो ल्याएको, उहाँ रिपेती ल्याएको छ, खै कतिले ल्याएको,
भिन्डी? ल्याएछ? कतिले ल्यायो? यो 79 भनेको 80 रुपियाँ किलो।
100ले ल्याएको।
कति हाल एउटा तरकारी नै तरकारी हुने भयो मान्छे,
आज हाम्रो तरकारी सपिङ।
तरकारी नै तरकारी हुने भयो भाटभटेनी आएर। 75 यो पनि करेला पनि।
यहाँ भिन्डी छ एकदम गतिलो गतिलो। ए भिन्डी पनि मजा आउँछ
लास्टमा त्यही र भर्सेस ऊ बोइल भर्सेस खेल्नुपर्छ जस्तो छ।
त। एक छाक भिन्डी पनि मजा आउँछ त।
लैजाउँ न, यो मलाई खानु मन पर्छ, त्यो त अलिक राम्रो छैन, धेरै
मैले नि
तरकारीहरू कहाँ राखेर लानु? झोला छ नि त हामीसँग, छ झोला?
कसरी केजीको यो 38 रुपियाँ। यहाँ चाहिँ यो चाहिँ अलिकति महँगो रहेछ।
झोला छ त हामीसँग।
झोला दिइहाल्छ नि भाटभटेनीले, दिँदैन। त्यो लड गट्टा लगेछ मैले 100 रुपियाँ केजी।
फर्सी कसरी तरकारी भएपछि कागतीहरू पनि लिएर अलिक सस्तो रहेछ धरानभन्दा कागती, 400 कति मात्रै थियो।
कहाँ कहाँ सस्तै। ल गाइज हामी चाहिँ यहाँ सपिङ पनि के हो यस्तै होइन, यति धेरै सपिङ छ हाम्रो।
भाटभटेनी आएपछि
ल
ठन्डा खाने होइन, चिसो ठन्डा खानेलाई यहाँ छ।
यहीँ खाने हो।
हुन्छ एकछिन बसेर त्यो सामान कसरी हाल्छ?
भाटभटेनीको सपिङ चाहिँ तर भयो आज।
ल हामी चाहिँ इटरीबाट पनि आइसक्यौँ। हामी चाहिँ भाटभटेनी गयौँ, अनि भाटभटेनीमा हल्का फुल्का सपिङ गऱ्यौँ। अलि धुलै धुलो, यस्तो बाटो बनाउँदैछ, ल्या धुलो पो रहेछ। म त माथिबाट लुगा फेरेर आएँ, मुख पनि धोएको छुइनँ, धुलै धुलो रहेछ। अनि हामीले चाहिँ हल्का फुल्का सपिङ गरेर आयौँ। अनि खासमा चाहिँ हामी इटरी एक्कासी चाहिँ किन जानु पर्यो भन्दाखेरि चाहिँ मेरो चाहिँ भाइ बाहिर जानको लागि यहाँबाट काठमाडौँ गएको हिजो, अनि आज उता पुगेपछि उता चाहिँ त्यो उनीहरूको लाइसेन्स होइन, लाइसेन्स चाहिँ स्मार्ट लाइसेन्स लिनुपर्ने।
स्मार्ट लाइसेन्स।
अहिले अब यहाँ हाम्रो क्षेत्रको भनौँ न इटहरीमा यातायातमा बाँड्नुपर्ने, त्यहाँ बाँडेको थिएन। त्यसपछि काठमाडौँ गयो होइन। अब उसको चाहिँ चाँडै नै फेरि बाहिर जाने टिकट रेडी भइसकेको छ। भरे काठमाडौँ ठ्याक्क पुगेर लाइसेन्स लिन जाँदा लाइसेन्स तपाईँहरूको इटहरी पठाइसकेछ भन्यो अरे। अन्त डबल काम दियो, फेरि उता फर्किने कुरा आउँदैन। बल्ल बल्ल आज पुगेको काठमाडौँ। अनि त्यो भएर अब हामी नै इटहरी जाउँ भनेर अनि गएर त्यहाँ हुन चाहिँ अहिले एउटा कुरा चाहिँ के फिल गरियो भने यसपालिको अब चाहे सरकार चेन्ज भएर हो चाहे के भएर हो, यस्तो मजाले काम भएको है। हामी एकदमै लास्टमा पुगेको थियौँ, 3:30 लगभग 3:45 भइसकेको थियो त्यहाँ हाकिमको कोठामा पुग्दा त सुरुमा भन्यो। अनि त्यस पछाडि तल गएर भन्दा चाहिँ हामीले लाइसेन्सहरू चाहिँ आइसकेको छ तर बाँड्न अहिले मिलेको छैन, एकदम प्याकिङै खोल्न पाएको छैन, एकदमै धेरै लाइसेन्स छ भन्नुभयो त्यहाँको एकजना सिस्टरले। ला हाम्रो त यस्तो यस्तो छ, अब त्यो लाइसेन्स त यिनी हो चाहिन्छ भनेपछि अब यस्तै छ भने माथि एकचोटि कुरा राख्नु हाकिमलाई भनेर अनि गयौँ कि भन्ने बित्तिकै उहाँले त कस्तो मजाले पोजिटिभ तरिकाले चार बन्दन लगाइसक्यो त। पहिलाको भएको भए के को होला, पहिलाको जमानामा भएको भए तपाईँहरूको यो अब चार बन्द लाग्यो, अब भोलि आउनु अथवा हुँदैन अथवा हामीले खोलेकै छैन यस्तै नै सूचना निकालेर आउनु हुँदैन, अहिले त दिन मिल्दैन नै भन्थ्यो होला।
बाँडेपछि सूचना निकालेपछि आउनु,
तर हामीले गएर यस्तो यस्तो काम छ हाम्रो, अब यिनी अब चाहियो किनभने काठमाडौँमा नभएपछि त अब यहाँ आइसकेको छ लाइसेन्स प्रिन्ट भएर भनेपछि अनि अब तपाईँहरूको समस्यै छ भने त अब कहिले चाहिँ कहिलेको टिकट हो भने क्या। अनि मैले भोलिकै हो भने क्या, किनकि अब हामीले त अझै काठमाडौँ पठाउनु छ भनेपछि अनि अहिले नै जाने मान्छे छ एकछिनमा भनेपछि अनि गएर हाकिमले नै है आफै हुन्छ म हेरिदिन्छु भनेर 1 घन्टा लाएर यति धेरै बोराका बोरा छ अरे क्या लाइसेन्स उहाँहरूसँग।
आफै खोजेर।
अब कति वर्षदेखि अड्केको छ नि त यो लाइसेन्सको काम त, स्मार्ट लाइसेन्स। अनि दुईजना जे होस् त्यहाँको दुईजना, एकजना कर्मचारी हुनुहुन्थ्यो होला सायद, अनि एकजना हाकिम, ल जाउँ हामी दुईजना गएर। मैले त अझै यो पनि भनेको हामी पनि हेल्प गरौँ कि अब त्यत्रो खोज्नु छ भने हामीले अब हुन त हामीलाई कहाँ दिन मिल्छ त होइन, सरकारी सामान सरकारी कुरा। तर उहाँले गएर 1 घन्टा लाएर अनि लाइसेन्स खोजेर ल्याएर दिनुभयो कि यस्तो खुसी लाग्यो कि यसरी काम भएको देख्दा चाहिँ ओहो यस्तो भयो, हरेक सरकारी कार्यालयमा यस्तो भयो भने त जनताहरूले के खोज्नु र होइन। जस खुसी लाग्यो। त्यसपछि भेटेर ल्याएर हतार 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 लाइसेन्स त्यहाँ पठाउनु थियो र अनि गरिदियौँ। अनि त्यस पछाडि घर आउने कि भनेको फेरि एकछिन भाटभटेनी पुगौँ, इटहरी पुगेपछि भएर आँखा कस्तो भइरहेछ। अनि अरू खासै त होइन, अब कति कुरा चाहिँ यता पाइँदैन नि त भाटभटेनीमा पाउने कुराहरू। यो चाहिँ एउटा राइस क्र्याकर, यो ब्ल्याक राइसको सोडा क्र्याकर भन्छ क्या, यो चाहिँ कहिले काहीँ यसो हुन्छ भनेर लिएर आएको। अरू त के ल्याउनु र भाटभटेनी के के देखेँ त्यही उठाएँ। सोया चङ्स यो कति भएको त पहिला भाटभटेनी हुँदा ल्याइरहेको थियो र खाइन्थ्यो प्याकेटको, आजकल पसलमा कहिले राम्रो कहिले नराम्रो त्यति पाइँदैन यतातिर, त्यही भएर हो यो पापड ल्याएछु। के के ल्याएँ भनेर हेरेको। यो चाहिँ मलाई यस्तो मनपर्छ, जिरा देख्यो कि उठाउनु मन लाग्छ। यो जिरा बिस्कुट एउटा ल्याइराखेको, बुढाले फेरि सोडा पनि ल्याउँछ यस्तो पनि खान्छ भन्ने होला, होइन त्यो चाहिँ खासै चाहिँ यो ग्रिन सस, चिली सस त्यही हो। अनि बाबुले ल्याङ ल्याङ गर्छ एक दुईवटा 5 स्टार। र यो त अर्को पनि ल्याएको जस्तो लागेको थियो हजुरले, मैले त उठाएको नि, हजुरले उठाएको। लिटिल हट पनि छ एक दुईवटा, त्यस्तै हो। अनि भाटभटेनीमा ब्रस, अनि अर्को भाटभटेनी नहुँदा नखाएको हामीले यो मेन्थस धेरै पछि देखेर उठाएको। अनि अरू त त्यही हो।
अनि तरकारीहरू
अरू बुवालाई कोकोनट बिस्कुट मनपर्छ, यो ल्याइदिउँ। हामीलाई ओखर ल्यायौँ, कुराहरू पनि पो रहेछ त, के के ल्यायौँ हामीले। यो चाहिँ my favourite papaya.
काटिदिउँ, त्यो त भोलि खत्तम हुन्छ।
अह अहिले होइन भोलि, यसलाई उता राखिहाल्छु न। त्यो चाहिँ घिरौला खानु मन लागेर बुढाले पनि ल्याएको छन् अरे। अनि यो चिकन ससेज, यो भाटभटेनी कस्तो मिठो हुन्थ्यो, यताको लोकल कुनै मिठो कुनै नमिठो हुन्थ्यो। ससेज हो, यसलाई डिप फ्रिजमा हालिदिनु कि
त्यो बाहिर राख्नु त ल,
है। त्यसपछि मोमो मसला, त्यसपछि भेनिला एसेन्स, यो पनि चाहिने कुरा।
हामीलाई एकदम चाहिने
त्यसपछि आएको छ स्ट्रबेरी, एउटा झोला सकियो।
त्यस्तै उस्तै छ, त्यस्तो खास
अर्को झोलामा छ पेप्सिडेन्ट, यति एउटा चारवटा किन्दा दुईवटा फ्री, यो एउटामा दुईवटा हुन्छ, अनि दुईवटा किन्दा एउटा फ्री, तर यहाँभित्र दुईवटा दुईवटा हुन्छ नि त, 2 4 6वटा आयो क्या।
दुईवटा किन्दा एउटा फ्री हौ। जम्मा छवटा हुन्छ।
यो भयो। अरू के ल्यायौँ हामीले? कागती ल्याएछौँ, डल्ले खुर्सानी अलिकति रातो, खोइ यो त सस्तै खोइ पिरो छ कि छैन ट्राई गर्न ल्याएको, यो पनि लाग्छ त।
डल्ले खोर्सानी कसरी दिन्छ?
त्यसपछि अर्को वाटरमेलन,
तर राम्रो छ कि छैन? यहाँ चाहिँ अरू त तरकारीहरू मात्रै छ,
ए हटाइसक्यो।
तरकारीहरू मात्रै छ।
त्यसपछि यहाँ तरकारी नै तरकारी रहेछ। हामी एउटा गेम पनि खेल्नु छ, त्यही भएर भेजिटेबल्सहरू पनि 1 2 2 थोक तरकारी, ब्रिन्जल 3 थोक, भिन्डी, भिन्डी त फेभरेट मेरो छोरोलाई।
चार थोक, चार थोक
ए अनि हामीले अस्ति धरानमा त्यो ठुलो खालको सर्फ खोज्दा कहीँ नपाएको एरियलको यो फ्रन्ट लोडवाला यो 2 केजीको ल्याइराखेका छौँ। अर्को लिक्विड पनि अस्ति ल्यायौँ नि त। यो 2-2 केजीको किन्दा पनि त्यसो भए त सस्तै पऱ्यो त। अनि त्यो 6 केजीको लागि पनि त्यति महँगो 3000 परेको चलायो भने।
है। ल चलिहाल्छ, 2 महिना पुग्छ।
त्यस पछाडि करेला, त्यस पछाडि ल्याएको रहेछौँ
ब्याम्बिडौँ
ब्याम्बिनो यो सुजीको पास्ता।
भारत जान पाइँदैन, त्यही भएर।
अब भोलिदेखि बाबु स्कुल जान्छ अनि त्यसलाई टिफिन पनि बनाउनु पर्छ नि त, टिफिन पनि पठाउनु पर्छ। अनि त्यस पछाडि मेरो यो स्याम्पू, भाटभटेनीमा मात्रै यो स्याम्पू किन्दा यो कन्डिसनर फ्री दिन्छ, त्यही भएर भाटभटेनी नै जानु मन लाग्छ। ठ्याक्कै आज नुहाउँदा सकिएको थियो बिहान, ठ्याक्कै जुन उड्यो।
अनि हाम्रो अन्तिममा चाहिँ यो चाहिँ अन्तिममा यी यहाँ छ अन्तिममा
अनि खै त यहाँको मेरो झोला, अर्को पनि झोला थियो त मेरो।
अर्को चाहिँ हो,
यहाँ मेरो ऊ खै ऊहरू भएको
यो मेरो ब्यागमा हाल्यो होला नि त।
ल्याएछु त हो, त्यो पनि छ। अनि यो ब्रु गोल्ड चाहिँ ब्ल्याक कफी खान एकदमै मिठो हुन्छ अरे भनेर एकजना बहिनीले मलाई सजेस्ट गर्नुभएको थियो। हुन त ब्रुको कफी मिठो त हुन्छ, हामीले चाहिँ नेस्क्याफे चलाइरहेको थियौँ, अनि मलाई चाहिँ यो राम्रो हुन्छ दिदी भन्ने एकजना बहिनीले भन्नुभएको थियो, अनि मैले लिएर आएको छु ब्रु गोल्ड यो कफी ल्याएको। यो ढिलो भइसक्यो, कहिले आइसक्यो। त्यति मात्रै नभएर बुढाको झोलामा पनि मैले छिराएको थिएँ। के के रहेछ भनेर यहाँ चाहिँ रहेछ यो rice paper.
Rice paper roll
यो राइस पेपरले हामीले कति भयो हाम्रो च्यालेन्ज गेमहरूमा राख्न नपाएको, भाटभटेनी नभएर अनि लिएर आएको बुढाले ओखर। यो त कतिवटा थुप्रो ल्याइसकेको रहेछ त, लिटिल हर्ट त यहाँ पनि रहेछ दुईवटा।
तिनवटा ल्याइदिएको।
अनि ल्याएँ अर्को के भन्दाखेरि यो बर्लिनोको, यो अर्कै खालके पहिला ब्लूमा आउँथ्यो, यो स्पागेटीवाला सुजीको नुडल्स, यो पनि ल्यायौँ। त्यसपछि यति नै रहेछ। अनि यो सानो खालके प्याड, यो चाहिँ मलाई कोही कोही बेलालाई युज हुन्छ, स्मल प्याड, त्यो भएर ल्याइराखेको। यति नै हो हामीले ल्याएको होइन। अनि कस्तो टायर्ड पनि भयो, यत्तिकै गलिन्छ हिँडेपछि बिहान बिहानभन्दा पनि खाना खाएर दिउँसो हतार, दिउँसोभन्दा पनि ढिलो ढिलै हिँडेको हामी 2-3 बज्न लागेको थियो। त्यही हो, अब यो भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। मेरो सपिङ गरेको पनि सबै कुरा हजुरहरूलाई देखाएँ। अनि अब हजुरहरूलाई भिडियो मन पऱ्यो भने चाहिँ भिडियोलाई लाइक गर्नु नबिर्सिनु होला। अब अर्को भ्लगमा हामी फेरि हजुरहरूमाझ आउने नै छौँ। बुढाले मलाई ओखर राम्रो रहेछ, ओखर चेक गरेको। ल अब आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु, फेरि अर्को भ्लगमा भेटौँला। बाई।